को लागि भनेपछि महामती प्राणनाथजीले त्यही मोक्षको विषयमा यहाँ वर्णन गर्नुभएको छ। तारतमको महिमा गाउँदै प्राणनाथजी भन्नुहुन्छ, तारतम रसवाणी कर पिलाइए जाको, जेहेर चढिया होई जिमीका सुख होए ताको। तारतम रसवाणी कर पिलाइए, यो तारतम सागरलाई रस बनाएर सम्पूर्ण धर्मशास्त्रहरूको सार महामती प्राणनाथजीले यहाँ राखिदिनु भएको छ। अब हामी वेद पढ्नको लागि यतिखेर गयौँ भने वेद पढ्ने कसैकोमा समय छैन, होइन? वेद पढ्नु पर्यो भने अब कसले वेद पढ्नको लागि अब को जाने संस्कृत पढ्नको लागि बनारसतिर समय छैन। गीता पढ्ने, भागवत पढ्ने, उपनिषदहरू कहिले पढ्ने त? आजको युग भनेको एकदमै समय हाम्रोमा हातमा छैन, हामी व्यस्त छौँ। र यो समयमा अब यो शास्त्रहरूको अध्ययन कसरी गर्ने? जति नै बिजी भए पनि, जति नै हामी संसारमा व्यस्तता भए पनि हामीलाई मोक्ष चाहिएको छ, परम गति चाहिएको छ, हामीलाई आनन्द चाहिएको छ भने त्यो आनन्द प्राप्त कसरी गर्ने, त्यो आनन्द कसरी गर्ने, हामीहरूले कसरी आनन्दलाई प्राप्ति गर्ने भन्ने विषयमा हामी सबैको जिज्ञासा छ। र यो जिज्ञासालाई पूर्ण गर्दै गर्दै स्वामी श्री महामती प्राणनाथजीले सम्पूर्ण धर्मशास्त्रको सार यहाँ राखिदिनु भयो। तारतम सागर भनेको के हो त भन्दाखेरि तारतम सागर भनेको चाहिँ संसारमा जति पनि दर्शनहरू छन्, जति पनि फिलोसफीहरू छन् संसारमा, सबैको सार यहाँ राखिदिनु भयो। तपाईँहरूले अब बाइबल पढ्नुभयो भने बाइबलमा आफ्नै एउटा सार लुकेको छ, कुरान पढ्नुभयो कुरानको पनि आफ्नै सार छ, अब वेदको पनि आफ्नै सार छ। र अब वेद पढ्यो भने कुरान छुट्छ, कुरान पढ्यो भने पुराण छुट्छ, पुराण पढ्यो भने उपनिषद छुट्छ। र यी सबै धर्मग्रन्थको अध्ययन गर्दै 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 जाने हो भने त हाम्रो त अल्पस्य आयु, आयु त बेसी न बेसी 100 वर्ष मात्र छ। र अब यो सार चाहिँ के हो त भनेर यो सार तत्त्वलाई प्राप्त गर्नको लागि हामी यहाँ तत्पर छौँ। यो सारको नाम हो तारतम। र यो संसारमा सम्पूर्ण धर्मशास्त्रको सार महामती प्राणनाथजीले राखिदिनु भयो तारतम। तारतम भनेको के हो त भन्दाखेरि अन्धकारदेखि उज्यालोतर्फ जाने, अज्ञानबाट हामी परमधामतर्फ जाने, मृत्युमा ज्योतिर्गमय भनेको यो मृत्युलाई पनि जितेर हामी त्यो परमात्माको धाममा जाने ज्ञान उहाँले बताइदिनु भयो। संसार छोडेर जाने ज्ञान त धेरै छन्, संसार छोडेर जाने ज्ञान, घर छोडेर जाने ज्ञान त हामी सबैलाई थाहा छ। र एउटा भक्ति परम्परामा एउटा भक्तिलाई अँगालेर कसरी मोक्षलाई प्राप्त गर्ने, यो साधनको नाम हो भक्ति परम्परा। यो साधनको नाम हो महामती प्राणनाथजीले बनाउनु भएको। संसारमा दुईवटा परम्पराहरू छन् है, संसारमा दुईवटा परम्परा छन्। एउटा परम्परा ऋषि परम्परा हो, एउटा परम्परा हो आचार्य परम्परा। हामी सबैले याद गर्ने कुरा हो। र हाम्रो निजानन्दीय परम्परा, हाम्रो कृष्ण प्रणामीको परम्परा चाहिँ के हो त भन्दाखेरि यो चाहिँ ऋषि परम्परा होइन, यो चाहिँ आचार्य परम्परा हो। हामी सबैले जान्नुपर्ने शास्त्रहरू, हाम्रो परम्पराहरू दुईवटा परम्पराले चलेको छ। यो दक्षिण भारतबाट आएको परम्परा हो, यो आचार्य परम्परा। र भागवत पनि दुई परम्पराले सुनाइन्छ, एउटा ऋषि परम्पराले सुनाइन्छ, अर्को सुखदेव मुनिको परम्पराले सुनाइन्छ। र सुखदेवलाई चाहिँ आचार्य परम्परा भनिन्छ। त्यस्तै प्रकारले हाम्रो तारतम वाणी पनि यो आचार्य परम्परा हो। निजानन्द आचार्य श्री देवचन्द्रजी महाराजजीबाट यो प्रारम्भ भएको तारतम। र उहाँले अब त्याग तपस्या गरेर प्राप्त गर्नुभएको हामी सबैलाई नै थाहा छ यो तारतम। जुन तारतमको महिमा अब हामी आजदेखि यहाँ प्रारम्भ गरिरहेका छौँ। महामती प्राणनाथजी भन्नुहुन्छ, ए वाणी गरजत माझ संसार, खोजी खोज मिटावे अन्धार, मूढमती नजाने या विचार, महामती कहे पुकार पुकार। हेर्नुहोस् यो अर्थमा कति सार लुकेको छ। ए वाणी गर्जत माझ संसार, अब यो वाणी के भयो, गर्जिन थाल्यो है। जस्तो प्रकारले सूर्य लागिसकेपछि सबैतिर उज्यालो हुन्छ, प्रकाशै प्रकाश हुन्छ, तर अँध्यारो कहीँ पनि हुँदैन। तर अँध्यारो कहाँ हुन्छ त भन्दाखेरि ओडारभित्र चाहिँ अँध्यारो हुन्छ। ओडारभित्र घाम पर्दैन, ओडारभित्र चाहिँ अँध्यारो हुन्छ। अनि जसले ओडारभित्र बस्छ यता घाम लागेको छैन भनेर सुतिरह्यो भने यो घामको दोष होइन, यो ओडारमा बस्ने व्यक्तिको दोष हो। बोलो कृष्ण कन्हैया लाल की। ओडारको दोष होइन, यो ओडारमा बस्ने व्यक्तिको दोष हो, घामको दोष होइन, सूर्यको दोष होइन। त्यस्तै प्राणनाथजी भन्नुहुन्छ, ए वाणी गर्जत माझ संसार। अब यो वाणी गर्जिन थाल्यो है। यो संसारमा गर्जिनु भनेको के हो त भन्दाखेरि आत्मा, परात्मा अनि परमधामको लक्ष्यलाई लिएर महामती प्राणनाथजी र सतगुरु देवचरणजी महाराजले अब जाहेर गरिदिनु भयो। संसारमा यदि कसैलाई मोक्ष चाहिन्छ भने चाहिँ मोक्ष चाहिँ केवल तारतमको ज्ञानले, त्यो परमधाम प्राप्तिले मात्रै हामी प्राप्त गर्न सक्छौँ। खोजी खोज मिटावे अन्धार। तारतमले के गर्छ त भन्दाखेरि खोजी खोजिकन अन्धकारलाई मेटाइदिन्छ। कसरी मेटाइदिन्छ त भन्दाखेरि अब हाम्रो उद्गम स्थान कहाँ हो त? हामी यो संसारमा किन आयौँ? हाम्रो आत्मा चाहिँ कहाँबाट आएको हो? हेर्नुहोस् है, कसरी मेटाइदिन्छ त, यो हामीहरूले बुझ्ने कुरा हो। अब खोजी खोजी मिटावे अन्धकार भनेर मैले आफै अनुसन्धान गरेको कसरी मेटाइदिन्छ त भन्दाखेरि कुनै मान्छे मर्यो अरे, अब यो बुझ्ने कुरा छ है, कुनै मान्छे मर्यो अरे, मान्छे मरिसकेपछि हामी के गर्छौँ? त्यो मान्छेलाई लगेर कि समाधि गर्छौँ कि लगेर खोलामा जलाइदिन्छौँ। अब खरानी भयो, जलायो भने खरानी भयो, माटोमा दफनायौँ समाधि गर्यो भने माटो भयो, यता घरको छेउछाउतिर अब राख्यौँ भने माटो भयो, खोलामा लगेर जलायो भने खरानी भयो। दुईवटै चिजमा त्यो अस्तित्व छैन। पृथ्वी, जल, अग्नि, आकाश, वायु, यी पाँचैवटा चिजमा विलीन भयो। अब हामी के गरिन्छ त भन्दाखेरि जब मान्छे मरेर गइसकेपछि यो केलाई मिलाउनु पर्ने हो भन्ने कुरामा हामीहरूलाई थाहै हुँदैन। अनि हामी के मिलाइरहेका हुन्छौँ त? यो तारतमले चाहिँ खोजी खोजिकन अन्धकारलाई मेटाएको कुरा यो स्पष्ट हामी सबैले बुझ्नुपर्छ। तारतमले कसरी मेटायो भन्दाखेरि अब शरीर खरानी भइहाल्यो कि माटो भइहाल्यो, अब मिलाउनेमा के मिलाइन्छ त भन्दाखेरि अब आत्मा मिलाउने कसैको ताकत छैन है। हेर्नुहोस् है, आत्मा कसैले मिलाउन सक्दैन, किनभने श्री कृष्णले गीताको 15 अध्यायमा भन्नुहुन्छ, ममैवांशो जीवलोके जीवभूत सनातन। यो आत्मा चाहिँ मेरो अंश हो, होइन, यो आत्मा चाहिँ मेरो अंश हो भनेर कृष्णले भन्नुभयो गीताको 15 अध्यायमा। अब यहाँ हाम्रो हजुरआमाको 5 भाइ छोराहरू हुनुहुन्छ। अब मलाई पनि अलिकति यो रङ्गेलीमा एउटा घर बनाउने घडेरी दिनुहोस् न भन्दा दिनुहुन्छ? उहाँले दिनुहुन्न, किनभने म उहाँको अंशै होइन नि त। हेर्नुहोस् है, यो बुझ्ने कुरा हो। अब हजुरआमालाई मलाई यो रङ्गेलीमा एउटा घर बनाउने घडेरी दिनुहोस् भन्दाखेरि सुप्रिम कोर्टमा गएर मैले लडाइँ गरेँ भने पाउँदैन, किनभने म उहाँको अंशै होइन नि त। हो त म अंश हो त होइन नि त, अंश होइन। र पञ्चायत बसेर त के सुप्रिम कोर्टले पनि यो फैसला गर्न सक्दैन, किनभने बकाइदा म उहाँको अंश होइन भनिसकेपछि पाउँदै पाउँदैन। त्यो कुरा अलगै हो। यसको मतलब अंश जो छ त्यसले मात्रै पाउँछ भनेपछि कृष्णले गीतामा भन्नुभयो ममैवांशो जीवलोके जीवभूत सनातन, यो आत्मा चाहिँ मेरो अंश हो है भनेर भन्नुभयो। भनेपछि यो आत्मा अंश हो भने जसको अंश हो त्यही गएर मिलाउनु पर्यो नि त। हो, यो मिलाउने चाहिँ यो अंश चाहिँ कसको चाहिँ हो भन्दाखेरि कृष्णको अंश हो। अनि ती कृष्णको धाम कहाँ छ भन्दाखेरि कृष्णले भन्नुभयो न तद्भासयते सूर्यो न शशाङ्को न भनेर उहाँले त्यो परमधामको व्याख्या गर्नुभयो। जहाँ चन्द्र अग्नि सूर्यको प्रकाश पुग्दैन, न निवर्तन्ते तद्धाम परमं मम, जहाँ पुगेर यो आत्मा आउनु पर्दैन त्यही धाम हो मेरो भनेर भन्नुभयो।
भनेपछि अनि अब हामी चाहिँ त्यो आत्मालाई कहाँ पुर्याउनु पर्यो? त्यो परमात्माको धाममा पुर्याउनु पर्यो। अक्षरात कृष्णमा यो आत्मालाई लानु पर्यो। यस्तो प्रकारले तारतम्यले चाहिँ विवेचना गरेर कुन आत्मा कुन परमात्मासँग जोडिन्छ त भन्दाखेरि आत्मालाई लगेर डाइरेक्ट परमात्मासँग जोडिदिन्छ, ताकि त्यो सम्बन्ध, त्यो परमात्मासँगको जुन तादियात्म सम्बन्ध छ फेरि बिछोड भएर आत्मा नआओस् भनेर यसरी सम्बन्ध पहिचान गराउने, सम्बन्ध चिनाउने काम, सम्बन्धमा मजबुत गराउने काम चाहिँ तारतम्यले गरिरहेको हुन्छ। त्यस कारणले त्यो सम्बन्धसँग सम्बन्ध जोडाउने कार्य चाहिँ हामीलाई तारतम्यले गरिरहेको हुन्छ। मूढमती नजाने विचार, तर मूढमती भनेको मूढ भनेको मूर्ख, जसको दिमागमा चाहिँ धर्मशास्त्रको ज्ञान आउँदैन। मूढमती नजाने विचार, ती व्यक्तिहरूले कहिले विचार गर्दैन। अज्ञानी व्यक्तिले कहिले विचार गर्दै गर्दैन। धर्मको विषयमा, आत्माको विषयमा, परमधामको विषयमा कहिले चिन्तन कहिले गर्दै गर्दैन, परमात्माको भक्ति गर्दै गर्दैन। महामती कहे पुकार पुकार, तर महान बुद्धिका सागर स्वामी श्री महामती प्राणनाथजी पुकार गरी गरिकन भन्नुहुन्छ कि हे सुन्दर साथजी, हे मानव समाज, आत्मा, परात्मा अनि परमात्मालाई चिन्नु पर्दछ भनेर उहाँले यहाँ भन्नुहुन्छ। महामत कहे सुनो साथ, देखो खोल बाणी प्राणनाथ, धनी ल्याए धाम से वचन, जिनसे न्यारे न होइए चरण। उहाँले भन्नुहुन्छ, हे सुन्दर साथजी, देखो खोल बाणी प्राणनाथ, कि हामीहरूले यो प्राणनाथजीका वाणीलाई खोलेर हेर्ने गरौँ। धनी ल्याए धाम से वचन, धनीले यो वचन लिएर आउनुभयो हाम्रो लागि। ए माथे लेसे तेने कहु बीजो मा करजो दुःख भन्नुहुन्छ। यो वाणी कसको लागि अरे त भन्दाखेरि जसले मेरो लागि हो भनेर लिन्छ माथामा, भनेको मेरो दिमागमा, मेरो हृदयमा, मेरो अन्तस्करणमा, उसको लागि मात्र यो वाणी हो। धनी ल्याए धाम से वचन जिनसे न्यारे न होइए चरण। जुन यो वाणीदेखि चाहिँ राज्यको चरणदेखि चाहिँ हामी अलग हुनु हुँदैन भनेर महामती प्राणनाथजीले तारतम सागरको महिमा यहाँ वर्णन गर्नुहुन्छ। तब श्री मुख वचन कहे प्राणनाथ, ढूंढ काढन अपना साथ, माया मिने आई सृष्टि ब्रह्म सो बुलावन आए हम। संसारमा आएका मोह मायामा भुलेका ब्रह्म आत्मालाई लिनको लागि म आएको भनेर भन्नुहुन्छ। दही तुमको मै कुलजम यिनको किया गरक, पढो मेरे कलामको भागे सारी सक। जसले विश्वासका साथमा, जसले श्रद्धाका साथमा, जसले परमात्मालाई सम्झेर यो वाणीको अध्ययन गर्छ, पढ्छ भने उसले मात्र यो दिव्य परमात्माको ज्ञान प्राप्त गर्न सक्छ। त्यसै कारणले तारतम सागर प्रवेश गर्नुभन्दा अगाडि तारतम सागरको महिमालाई बुझ्नु अति आवश्यकता छ। महामती प्राणनाथजी तारतमको महिमा गाउँदै भन्नुहुन्छ, तारतमको बल कोही नजाने, एक जाने मूल स्वरूप, मूल स्वरूप की चित्त की बातें तारतम्य कई रूप। यो तारतम सागरको महिमा अब कसैले बुझ्न सक्दैन, केवल परमात्माले बुझ्न सक्नुहुन्छ नि त। अनि कसलाई बुझाउन चाहनुहुन्छ परमात्माले, उहाँलाई मात्र यो ज्ञान प्राप्त हुन्छ। मोज मेहरी मेहबुब की परमात्माको कृपा जहाँ हुन्छ उनले मात्रै यसलाई बुझेको हुन्छ। परमात्माको असीम अनुकम्पा जहाँ हुन्छ, गुरुको मेहेर, गुरुको कृपा जहाँ हुन्छ, त्यहाँ हामी यो तारतम सागरलाई बुझ्न सक्छौँ। तारतम सागर अहिलेको 21औं शताब्दीमा हामीहरूलाई अति आवश्यकता छ। यसमा जसले जुनै एङ्गलबाट खोज्दाखेरि पनि हामीहरूले रत्न पाउँछौँ। संसारका चिजहरूलाई खोज्यौँ भने पनि हामी यहाँ प्राप्त गर्न सक्छौँ। परमधामका मोती खोज्यौँ भने पनि यहाँ प्राप्त गर्न सक्छौँ। यहाँ मोतीहरू 18,758 वाणीले परिपूर्ण भएको यो तारतम सागर जो पूर्णै पूर्ण छ र जसको जस्तो भावना हुन्छ उसले प्राप्त गर्न सक्छ। र अब यस तारतम सागरलाई त्यो परमधामको 25 पक्ष परमधामको खजाना जुन छ, जो संसारमा अनमोल रत्न जुन छ, जुन हामीहरूले प्राप्त गरेका छौँ, जुन चिज र यो तारतम सागरमा विभिन्न प्रकारले प्राणनाथजीले सम्झाउनु भएको छ है। काहीँ काहीँ चाहिँ अब भागवतको माध्यमले सम्झाउनु भएको छ, काहीँ गीताको माध्यमले, काहीँ शास्त्रको माध्यमले, विभिन्न एङ्गलको माध्यमले उहाँले तारतम सागरलाई सम्झाउनु भएको छ भने हामी विभिन्न प्रकारले नै सम्झिने कोसिस गरौँ। यो वाणीलाई सम्झिने विभिन्न प्रकारले सम्झेर यसको सार चाहिँ एउटै हो, फल एउटै हो, रस एउटै हो। र कसरी सम्झिने भन्दाखेरि ब्रह्मवाणी, ब्रह्मचर्चा, ब्रह्मबेला, जुन यो ब्रह्मवाणी सुन्नको निम्ति, ब्रह्मचर्चा सुन्नको निम्ति ब्रह्मबेला पनि चाहिन्छ। र हाम्रो यस घरमा हाम्रो छत्रपति अधिकारीज्यूले ब्रह्मबेलामा काल कर्म स्वभाव भनिन्छ नि, त्यो सबै समय मिल्नुपर्छ, ब्रह्मबेला भनेर भनिन्छ। अब यो 7 दिन चाहिँ हाम्रो लागि छुचाचिन पामवासीको लागि चाहिँ यो ब्रह्मबेला हो। यहाँ केवल ब्रह्मकै चर्चा हुन्छ, किनभने यो ब्रह्मवाणी हो नि त, यो अरूले बोलेको वाणी होइन है, यो हर साधारण व्यक्तिले बोलेको वाणी होइन, स्वयं ब्रह्मले आफ्नै मुखारविन्दबाट निस्केका वाणीहरू ब्रह्मवाणी भनेर भनिन्छ। एउटा वाणी हुन्छ ब्रह्मवाणी, एउटा वाणी हुन्छ ब्राह्मण वाणी, एउटा वाणी हुन्छ सन्तवाणी, अर्को वाणी हुन्छ ब्रह्मवाणी। अलग अलग छन्। सन्तवाणीको आफ्नै महिमा छ, ब्राह्मण वाणीको आफ्नै महिमा छ, ब्रह्मवाणीको आफ्नै महिमा छ, अनि ब्रह्मवाणीको आफ्नै महिमा छ। ब्रह्मवाणी भनेको वेदहरू, ब्रह्माजीका मुखारविन्दबाट निस्सृत भएका, यो चाहिँ ब्रह्मवाणी हो। ब्रह्मबाट प्रकट भएका वाणीहरू, पूर्ण ब्रह्म परमात्माबाट प्रकट भएका वाणीहरू, जुन वाणीमा चाहिँ एक एक शब्दमा परमधामको महामती प्राणनाथजीको प्रेम, एक एक शब्दमा महामती प्राणनाथजीको करुणा, एक एक शब्दमा सतगुरु देवचन्द्रजी महाराजजीको साधना, एक एक शब्दमा महामती प्राणनाथजीको अथवा सतगुरु महाराजको तपस्या लुकेको छ यो वाणी। आज हामी जुन वाणी यहाँ सजिलैसँग प्राप्त गर्न सक्यौँ नि, यस वाणीको लागि नजाने कति त्याग, कति तपस्या, कति समर्पित भएर यो वाणी आज तपाईँ हाम्रो माझमा आयो। कति ऋषिहरूले आफ्नो जीवनलाई परित्याग गरिदिए, कतिजना जेलमा परे, कतिजना नेलमा परे, कतिजनाले तपस्या गरे, कतिजनाले त्याग गरे। धेरै धेरैको त्यागको फलस्वरूप आज यो ब्रह्मवाणी हामीहरूले प्राप्त गर्यौँ। त्यस कारणले गर्दाखेरि यो ब्रह्मवाणीको धेरै महिमा छ, यो ब्रह्मवाणीको धेरै महिमा छ। आज हामीले सजिलैसँग प्राप्त गरेका छौँ, तर यसको पछाडि हेर्नुहोस् त कति सङ्घर्षमय जीवन छ, कति तपस्यामय जीवन छ, कति दुःखमय जीवन छ। आज हामीले सजिलैसँग यो प्राप्त गर्न सक्यौँ त्यो परमधामको ज्ञान, त्यो अनमोल खजाना परब्रह्म परमात्मालाई कति तपस्या गर्दा पनि पाउन नसकेका, ब्रह्माजीले माछो भएर काग भएर जाँदा पनि प्राप्त गर्न नसकेको चिज आज हामीले सजिलैसँग प्राप्त गर्यौँ त्यो ब्रह्मवाणी। जुन ब्रह्मवाणीलाई धेरै तपस्या गरे पाउनको लागि, तर कसैले प्राप्त गर्न सकेन। यो वाणीलाई प्राप्त गर्नको लागि बडा बडा ऋषि मुनिहरूले तपस्या गरे, तर पनि प्राप्त गर्न सकेनन् यो वाणीलाई। आज हामीले सजिलैसँग प्राप्त गर्यौँ। सतगुरु महाराजको कृपा, गुरुजनको कृपा, महामती प्राणनाथजी राज्य महाराजको मेहरले हामीले प्राप्त गर्न सक्यौँ। जुन वाणी, किनभने संसारमा ब्रह्मवाणी जुन छ, वाणी चार प्रकारका हुन्छन्। संसारमा वाणीहरू चार प्रकारका हुँदा रहेछन्। के के त भन्दाखेरि एउटा वैखरी वाणी, अर्को मध्यम वाणी, अर्को पश्यन्ती वाणी, अनि अर्को परावाणी। वाणी वाणीमा पनि फरक हुन्छ। हेर्नुहोस्, हामी बिहानदेखि बेलुकासम्म बोलिरहन्छौँ नि, बोलचालको भाषा जो कोही पनि बोल्छ, कुनै व्यक्ति व्यक्ति बोलिरहेको हुन्छ, त्यो बोलीलाई के भनिन्छ त भन्दाखेरि वैखरी वाणी भनेर भनिन्छ। जो साधारण व्यक्तिहरू बोल्छौँ, तपाईँ हामी बिहानदेखि बेलुकासम्म कति बोल्छौँ, यसलाई वैखरी वाणी भनेर भनिन्छ। जो साधारण आदान प्रदान हामी बोलचालको भाषामा प्रयोग गर्छौँ। अब यो भाषा कोही निम्न स्तरको पनि हुन्छ, कोही उच्च स्तरको पनि हुन्छ। अनि अर्को एउटा वाणी हुन्छ जसलाई मध्यमी वाणी भनेर भनिन्छ, जो मस्तिष्कको वाणी हो, जो अलिकति साधारण भाषादेखि माथि उठेको वाणी हो, त्यसलाई के भनिन्छ? मस्तिष्कको वाणी, मनको वाणी। जसरी कविहरूले बोल्छन् नि, कहाँ थियो बास अघि, म को थियो, कसो हुँदा यो पिञ्जडो लिँदो भए, तँलाई मालुम छ कि छैन यो कुरा। हेर्नुहोस् है, यो हामीहरूले बोलेको भाषाभन्दा अलिकति माथिको वाणी हो, कविको वाणी हो, शब्दहरू सजाएर बोलेका वाणीहरू। अनि पनि जन्मिनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु, अब त प्रभुजी पार लगाऊ, यो भवसागरबाट उठाऊ, भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। अब यो साधारण व्यक्तिले बोलेको भन्दा अलिकति कविहरूले बोलेको भाषा यो चाहिँ मध्यम वाणी, मस्तिष्कको वाणी, सोचेर बोल्नु पर्यो, मनदेखि आउनु पर्यो शब्दहरू, एकदमै मिलाएर बोल्ने वाणीलाई मध्यम वाणी भनेर भनिन्छ। वैखरी वाणी भनेको तपाईँ हामी बोल्ने साधारण भाषाको वाणी हो। अनि तेस्रो नम्बरको वाणी हुन्छ पश्यन्ती वाणी। पश्यन्ती वाणी भनेको चाहिँ अब कविदेखि पनि माथि उठेको वाणी, कविदेखि पनि माथि उठेको वाणी, त्यो चाहिँ के को वाणी हो त भन्दाखेरि अलिक बौद्धिक वाणी, जसलाई चाहिँ हामी दार्शनिक भनेर भनिन्छ नि, दर्शन शास्त्रहरू भए, आध्यात्मिक वाणी होइन। जस्तो कस्तो वाणी त भन्दाखेरि वचन विचार के बोलो रे साधु, वचन के हात न पाओ, कोही वचन करे औषधि, कोही वचन करे घाव। यी शब्दहरू चाहिँ पश्यन्ती वाणी, बुद्धिको वाणी, दार्शनिक वाणी। दार्शनिक जो व्यक्तिहरू छन् उनीहरूले बोल्ने वाणी। र वैखरी वाणी भनेको तपाईँ हामी बोल्ने साधारण भाषाको वाणी। त्यस्तै प्रकारले मध्यम वाणी भनेको मस्तिष्कको वाणी, कविहरूले सजाएर बोल्ने वाणी। अनि तेस्रो नम्बरको पश्यन्ती वाणी भनेको दार्शनिकहरूले बोल्ने वाणी। अनि अर्को हुन्छ एउटा परावाणी भनेर भनिन्छ, जसलाई हामी परावाणी भनेर भन्दछौँ। न सोच्न सकिन्छ, ती चाहिँ आवेशद्वारा, शक्तिद्वारा पूर्ण रूपमा परमात्माले भित्र हृदयमा प्रवेश भएर बोलेको छ, बोलेको छ। दिव्य परमधामको जसरी महामती प्राणनाथजीले व्याख्या गर्नुभयो त्यो वाणी जसलाई प्रकट वाणी भनेर भनिन्छ। प्रकट भएको भई भएको भई भएको भई जो परमधामको अथाह ज्ञान छ त्यो एकदमै निरन्तरता आएको आए आएको आए, त्यसलाई प्रकट वाणी भनेर भनिन्छ, बेहद वाणी भनेर भनिन्छ। जब महामती प्राणनाथजीको मुखारविन्दबाट निःसृत वाणी, प्रस्फुटित वाणी, जुन वाणीलाई चाहिँ न उहाँले सोच्नुभयो म सोचेर वाणी प्रकट गर्छु भन्नु भएन, उहाँको मुखारविन्दबाट आएको छ आएको छ, हृदयमा श्री राज्य महाराज विराजमान भएर प्रकट भएको वाणी, त्यसलाई प्रकट वाणी भनिन्छ, तारतम वाणी भनिन्छ, स्वस्वम वेद भनेर भनिन्छ, ब्रह्मवाणी भनेर भनिन्छ। सागर, सागर भनेको के हो त भन्दाखेरि सागरमा तपाईँहरू गोता लगाउनुहोस् है, रम्फू खोलामा पौडी खेल्न सकिन्छ, रम्फू खोलामा, टिस्टा खोलामा पनि पौडी खेल्न सकिन्छ, तर सागरमा हामी टिस्टा खोलातिर पौडी खेल्ने मान्छेले गएर सागरमा खेल्न सक्छ? नौतनपुरी जाँदा छेउमा पनि जाँदैन, छालमा बसेर फोटो खिचेर आउँछु समुद्र भनेर। हेर्नुहोस् है, सागरमा गाह्रो छ। खोलामा, सानो सानो खोलामा पौडी खेल्नेले सागरमा गएर गाह्रो छ। र यो नेभीकोहरूले मात्रै खेल्दा रहेछन् सागरमा चाहिँ। नेभीको जुन हुन्छन् तिनीहरूले चाहिँ माथिबाट फल हानेर निकै सागरमा भित्रभित्र गोताखोर भएर निस्किँदो रहेछ। त्यसको लागि स्पेसल ट्रेनिङ गर्नुपर्दछ। त्यस्तै प्रकारले संसारमा साना साना खोलामा त हामी गाउँ बस्तीमा सबै खेल्छौँ, तर अब सागरमै खेल्नको लागि त नेभीमै जानुपर्ने रहेछ है, अनि मात्रै त्यो गोताखोर भएर हामी पारङ्गत हुन्छौँ। त्यस्तै प्रकारले संसार रूपी साना साना खोलामा त सबै गइरहेका छन्, तर महामती प्राणनाथजीको तारतम सागर रूपी सागरमा पनि साधारण पुरुष जान सक्दैन। नेभीमै जसरी गएर सागरमा पौडी खेल्न सक्छ, त्यस्तै प्रकारले तारतम ज्ञानको सागरभित्र गोता लाउनको लागि पनि हामीहरूले निजानन्द दर्शनमा, महामती प्राणनाथजीको दर्शनमा गोता लगाउनुपर्छ। बोलो श्री प्राणनाथ प्यारे की। र संसारको सागरमा गोता लाउँदा त कहिलेकाहीँ मुनि मोतीहरू पनि प्राप्त हुन्छ, हिरा मोती प्राप्त हुन्छन्, मोतीहरू पनि प्राप्त गर्न सकिन्छ। तर कहिले चाहिँ मोती पाइएन भने अब पौडी खेल्दै जाँदाखेरि डुब्यो भने मुनि ठुल्ठुला चट्टान पनि हुन्छन् सागरमा, त्यहाँ लाग्यो भने हामी मर्न पनि सक्छौँ। तर महामती प्राणनाथजीको यो तारतम सागर रूपी सागरमा अगर हामीले गोता लगायौँ भने हामी संसारको सागरमा डुबुल्की मार्दाखेरि जसरी चट्टानमा लाग्छ, त्यस्तै यो तारतम सागर रूपी सागरमा गोता लगायौँ भने श्री राजजी श्यामाजीको पूर्ण ब्रह्म परमात्माको चरणमा हामी पुग्न सक्छौँ। बोलो श्री प्राणनाथ प्यारे की जय। र यसमा चाहिँ जति गोता लगाउँछौँ नि त्यति आनन्द आउँछ, जति डुबिल्को मार्न सकिन्छ, जति डुब्न सक्छौँ त्यति आनन्द आउँछ। तर कहिलेकाहीँ चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चारजना दाजुभाइहरू मिलेर खोलामा जाइन्छ, तिनजनाले मजाले पौडी खेलेर आउँछन्, अनि एउटा चाहिँ ढुङ्गा बसेर हेर्छ ओर्छ, आँट आउँदैन, अनि फर्केर आउँछ, अनि घरमा आएर ढिक्ची लगाउँछ, है चारजना गएका थियौँ, तिनजनाले त राम्रो खेल्नै सकेन, मैले मात्रै बेसी खेलेँ भन्छ हामी चाहिँ। तर तिनजनाले चाहिँ गोता लगाएको हुन्छ, एउटाले चाहिँ लगाएको हुँदैन, तर त्यसैले आएर गाउँमा हाँक फिजाइरहेको हुन्छ। त्यस्तै प्रकारले महामती प्राणनाथजीको वाणी तारतम सागर रूपी वाणीमा गोता हामी लगाउन डराइरहेका हुन्छौँ। अनि गोता जो लगाउँछ नि, त्यो गोता लगायो भने त्यो व्यक्ति बोल्दै बोल्दैन। संसार रूपी सागरमा गोता लगायो भने त बोल्दैन भने यो महामती प्राणनाथजीको वाणीमा प्रेमै प्रेमले भरिएको यो वाणीमा जसले गोता लगाउँछ, रसमगन हुइसो क्या गावे। अब उसले रसै रसले परिपूर्ण आनन्दै आनन्द प्राप्त गरेको छ भने चाहिँ ऊ बोल्ने त्यहाँ उसकोमा त्यो हिम्मतै हुँदैन। परमात्माको प्रेमलाई उसले प्राप्त गरेको छ भने उसले त्यो व्याख्या गर्दै गर्दैन। जुन चिज हुन्छ नि परमात्माको, त्यो उसले प्राप्त गरेको छ भने मैले यस्तो चिज पाएँ भनेर हल्ला गर्दैन, होइन? हाम्रोमा धेरै पैसा छ, रुपियाँ छ, धेरै सुन चाँदी छ भने मेरोमा यति छ भन्दै हामी हल्ला गर्दै हिँड्छौँ, हुँदैन नि। जो एक दिन नाशवान छ, जसको अस्तित्व छैन, तर पनि संसारको लागि मूल्यवान वस्तु त हो सुन चाँदी हिरा मोती भनी हामी लुकाएर तिजोरीमा राख्छौँ भने यो त ब्रह्मवाणी हो, प्रेम हो, संसारमा सबैभन्दा ठुलो श्रेष्ठ प्रेम हो, भक्तिको रस हो। त्यस कारणले गर्दाखेरि जति यो भक्तिको रस पिउँछौँ, तारतम वाणी रसकर पिलाइए जाको, जेहेर चढिया जिमिका होए ताको। जसलाई जेहेर चढेको छ भने उसलाई सुख हुन्छ है यो तारतम सागरले। जसरी गर्मीको महिनामा तपाईहरूलाई पुरा गर्मी भइरहेको छ, हपहप गर्मी भइरहेको छ, एकदमै डरलाग्दो गर्मी, शरीरबाट पसिना धारको धारा आइरहेको छ, त्यतिखेर चाहिँ आँपको रस निकालेर मिक्सीमा हालेर मजाले फिटेर दुध हालेर चाहिँ फ्रिजमा राखेर चिसो बनाएको दियो अरे, एउटा एक ठाउँमा राखिदियो अरे, अनि एउटा चाहिँ आँप ल्याएर राखिदियो भने तपाईँहरू कुन पिउनुहुन्छ भन्नुहोस् त? त्यो फ्रिजमा हालेको त्यो आँपको जुस पिउनुहुन्छ कि त्यही फ्रिजमा राखेको आँप खानुहुन्छ? भन्दाखेरि हामी स्वतः आँप खाँदैनौँ, किनभने आँप खाँदा लुगामा पनि लाग्ने, बोक्रा पनि तास्ने, भित्र अब पाकेको छ कि अमिलो छ थाहा छैन। तर त्यो जुस त निकालिसकेको, एकदमै पाकेर परिपक्व भएको, स्वादिलो, मुखमै रसिलो हुने खालको छ नि त। अनि घुटुक्क पिउँदाखेरि जुन आनन्द आउँछ, त्यो आँपको दाना खाँदाखेरि, आँप खाँदाखेरि त्यो आनन्द आउँदैन। त्यस्तै तारतम सागर भनेको चाहिँ न गुठुली छ, न छिल्का छ, न बोक्रा छ, सम्पूर्ण चिज त्यो आफै आफूले बाहिर निकालेर दुधमा मिसाएर बोतलमा हालेर त्यो बोतलको ग्लासमा हालेर राखेको, फ्रिजमा राखेको जस्तो स्वाट्टै पिउनु मात्रै छ। तर आँपको रस चाहिँ हामीहरूले मुखद्वारा पिउँछौँ, तर यो तारतम सागर चाहिँ कानबाट पिउँछौँ। जति पिउँछौँ त्यति आनन्द आउँछ। तर संसारमा चाहिँ एक ग्लास आँप, दुई ग्लास पिउला, तीन ग्लास पिएपछि मुख चाहिँ अघाउँछ नि त, हामी तृप्त हुन्छौँ। तर तारतम सागर रूपी आनन्द जुन छ, तारतम सागरको जुन एउटा आनन्द छ, अलौकिक छ, त्यो अलौकिक जुन एउटा दिव्य शक्ति छ, त्यो आनन्द छ, त्यो प्रेम छ, प्रेमको रस छ, त्यो चाहिँ जति सुन्यो त्यति आनन्द आउँछ, जति सुन्यो त्यति तृप्त पनि हुँदै जान्छ अनि प्यास पनि बढ्दै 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 जान्छ। यसैको नाम हो तारतम। जति सुन्यो होइन, अब परमधामको व्याख्या गर्दाखेरि जति सुन्यो त्यति आनन्द आउँछ। व्याख्या गर्दाखेरि त्यो पनि सुन्नु होइन, नौ भोम दसवीं चाँदनी, जमुनाजी कल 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 गरेर बगिरहेकी छन्, दुईपट्टि केल, लिबोई, अनार, अम्बी, जाम्बु, नारङ्गी, बट अनेक प्रकारका बट वृक्षहरू छन्। अब त्यहाँनिर चराहरू कसैले पिउ पिउ, कसैले धनी धनी भनेर भनिरहेका छन्। मन्द मन्द हावा चलिरहेको छ, जमुनाजी कल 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 गरेर बगिरहेकी छन्, मन्द मन्द हावा चलिरहेको छ। अनि त्यस्तो समयमा फलफुलका सुगन्धहरू आइरहेका छन्। हामीहरूलाई यस्तो अनुभव भयो भने जति सुन्यो त्यति सुनु, जति सुन्यो त्यति सुनु, जति सुन्यो त्यति सुनु मन लाग्छ, आनन्दै आनन्दको आनन्द आउँछ। तर कसलाई? जो चाहिँ जिज्ञासु छ, जो चाहिँ परमधामको छ उसलाई मात्रै है। तर हामी चाहिँ अब परमधामको जिज्ञासु हुनु पर्यो नि त, किनभने प्राणनाथजीले वाणीमा भन्नुभएको छ, सो तेता ही बोलिया जो गयालो जहाँलो चल्ल, अपने अपने मुख से जारी करे महजल। जो जहाँबाट आएको छ त्यहीँको व्याख्या उसले गरेको हुन्छ है, त्योभन्दा अगाडिको व्याख्या गर्दैन। अब हामी जो आएका छौँ नि त्यो चाहिँ आफै अनुभव गरेर मलाई के सुन्दा आनन्द आउँछ होइन। अब कतिलाई चाहिँ परमधामको व्याख्या सुन्दा आनन्द आउँछ, अब कतिलाई कथा सुन्दा आनन्द आउँछ। अब कोही बेला चाहिँ तारतम वाणीको चर्चा गर्यो गर्यो अनि कथा सकेर तल भनेपछि तपाईँले अघि भनेको जोक्स चाहिँ साह्रै हृदयमा गाडियो भन्छन्। हेर्नुहोस् त, अब त्यो जोक्स चाहिँ हृदयमा गाडियो अरे परमधाम चाहिँ चिप्लियो नि त। के हो त भन्दाखेरि जस्तो हावामा हामी यसरी अब बाइकतिर हिँड्यौँ भने हामीले के लाउँछौँ, एउटा ज्याकेट लाउँछौँ नि, त्यो ज्याकेटको नाम के हो? इयर प्रुफ होइन, हावा नछिरोस् भनेर। अब लडाइँ खेल्न जानु पर्यो भने बुलेट प्रुफ, गोली नलागोस् भनेर। पानीमा स्विमिङ गर्नु पर्यो भने वाटर प्रुफ होइन। अब कथामा स्विमिङ यहाँ यसरी बस्यो भने शब्द प्रुफ। हामीहरू यहाँ के लाएर बसेका हुन्छौँ? जति नै राम्रो परमधामको व्याख्या सुने पनि त्यो चाहिँ अब वाटर प्रुफ जस्तै, इयर प्रुफ जस्तै, बुलेट प्रुफ जस्तै लगाएर बस्यो भने चाहिँ जति नै भने पनि भित्र घोच्दैन। त्यसैले प्राणनाथजी भन्नुहुन्छ, भेदे सकल सन्धान रोम रोम ताई भेदै सत शब्द के वान। प्राणनाथजी भन्नुहुन्छ यस्तो शब्द छ त्यो वाणीमा, त्यसले चाहिँ हाम्रा भित्र भेदन गर्नुपर्छ, हृदय टुकटुक हुनुपर्दछ। त्यस्तो खालको हामीहरूले चाहिँ भेद्ने कोसिस गर्नुपर्दछ। त्यस्तो हृदयमा हामीहरूले तडपिने यो वाणी के हो त भन्दा यो भक्ति भनेको चाहिँ भित्रबाट आउनु पर्यो नि त। म त संसारमा एक दिन हामी मर्छौँ यो पनि थाहा छ, संसार केही पनि होइन यो पनि थाहा छ, तर पनि मन चाहिँ पापतिरै गएको छ होइन। जति नै गरे पनि भनाइ छ नि, हामी गुणरत्नमाला पनि गाउँछौँ, जब तक घरमा, जब तक यो शरीरमा कहिलेसम्म बसिन्छ त भन्दाखेरि जब तक शरीरमा प्राण रहन्छ तबसम्म घरमा सोधिने गर्छ, प्राण गएपछि पत्नी डर्से थर थर काम्दै पर पर सर्से। हेर्नुहोस् त, हामीहरूले पहिल्यै जगन्नाथ गुरागाईले बताएकै हो नि यो कुरा होइन र? यो कुरा युनिभर्सल ट्रुथ हो, तर पनि बुलेट प्रुफ छ नि त हाम्रोमा चाहिँ।
कस्तो बुलेट प्रुफ? शब्द प्रुफ। जगन्नाथ गुरागाईको कतिपल्ट पढ्यो होला, तर अब यहाँ भित्र चुभेन। अनि ती सबै नचुब्दा प्राणनाथजीकै वाणी आएर पनि अब हामीलाई चुभेन। तर परमधाम चाहिँ चुबाउनै पर्छ जबरजस्ती, अर्को विकल्प छँदै छैन। त्यसैले महामती प्राणनाथजीको यो दिव्यवाणी, ब्रह्मवाणी, जुन वाणी चाहिँ हामीहरूले अब जीवनमा जो रसै रसले भरिएको छ, जुन 18,758 वाणीमा परिपूर्ण छ, जुन वाणीको कारणले हामी त्यो दिव्य परमधाममा जान सक्छौँ, त्यो वाणी नै जीवनको सार। र यहाँ रास, प्रकाश, षट्ऋतु, कलश, सनन्द, किरन्तन, अब खुलासा, खिलवत, परिक्रमा, सागर, सिंगार, सिन्धी, मार्फत, क्यामत, यी 14 ग्रन्थहरू छन्। एक एकवटा विशेषता छन्। रास भनेको के हो? जीवनमा हामीहरूले रासको किन आवश्यकता छ? जुन रास किताब 907 चौपाईले परिपूर्ण छ, अनि 47 चौपाई, 47 प्रकरण छ। र यसमा चाहिँ महामती प्राणनाथजीले हामीहरूलाई के सन्देश दिनुभएको छ र जीवनमा किन रास हामीहरूलाई चाहिन्छ भन्ने कुराहरू हामी नित्य प्रति श्रवण गर्दै जानेछौँ। किनभने आज यो प्रारम्भ भएको दिन हो। प्रारम्भिक ज्ञान, तारतम सागरको महिमा र रास भनेको के हो, प्रकाश भनेको के हो, षट्ऋतु के हो, कलश के हो, कुन सन्दर्भमा कतिखेर उत्रे र यसको सार के हो भन्ने कुरा हामी नित्य प्रति श्रवण गर्दै जानेछौँ। र यो तारतम सागर भनेको चाहिँ हतपत भित्र पस्ने प्रवेश गर्दैन। अरू कथाहरूलाई सजिलै हामीहरूले एक्सेप्ट गर्न सक्छौँ, तर यो आत्माको खुराक हो नि त। र यो आत्माको खुराक हतपत भित्र पस्दै पस्दैन, मान्दै मान्दैन। यो के भनेको होला परमधाम, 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 अनि सात घाट जमुनाजी, यो आत्मा परात्मा के हो त भन्दाखेरि हतपत भित्र पस्नै मान्दैन, तर एकपल्ट जब भित्र प्रविष्ट हुन्छ बाहिर निस्किन मान्दैन। यो भक्ति नै यस्तो हो। पहिला पहिला तपाईँहरू वृन्दावन जानुभयो भने नि त्यो वृन्दावनमा जमुनाजीको पानी पटक्कै मिठो हुँदैन है, खारो हुन्छ। भजन पनि छ नि, खारो खारो जमुनाजी नि पानी लगाउनु, खारो हुन्छ पानी, एकदमै मिठो हुँदैन। झन् हामी त सिक्किमतिरबाट जानलाई त पटक्कै मिठो हुँदैन, त्यो नुनिलो खाँदै त्यो कस्तो हुन्छ हुन्छ। तर जुन दिन पहिला खारो लाग्छ, बानी भएपछि त्यही मिठो हुन्छ। त्यस्तै प्रकारले भक्ति पनि पहिला यो चाहिँ कस्तो भन्दा गुरुजी मङ्गलदासले भन्नुभएको छ, अमला, अमला याद छ नि तपाईँहरूलाई, अमला यतिखेर ठिक्क सिजन हो। यो अमला चाहिँ रुख अमला तपाईँहरूले खानुहोस्। हाम्रो यो जिब्रो चाहिँ अमिलो, पिरो, टर्रो, नुनिलो, गुलियो खाएर यो जिब्रो बिग्रिसकेको छ। यसले स्वाद चाल पाउँदैन केही पनि। अनि गुलियो खा भने गुलियो, अमिलो खा भने अमिलो, यो जिब्रो चाहिँ विकारयुक्त भएको छ, विकारै विकार भएको छ। र पानी खाँदाखेरि पानीको टेस्ट चाल पाउँदैन है। तर दुईजना तपाईँहरूले रुखबाट रुख अमला टिपेर खानुहोस् त, अनि पानी पिउनुहोस् त, कस्तो स्वाद आउँछ? गुलियो आउँछ। किनभने यो जिब्रोको विकार चाहिँ त्यो अघि टर्रो त्यो अमला खाँदाखेरि जिब्रोको विकार जान्छ अनि पानीको टेस्ट आउँछ। त्यस्तै प्रकारले जबसम्म हामीहरूको यो जीवमा चाहिँ के हुन्छ त भन्दाखेरि संसारका काम, क्रोध, लोभ, मोह, ईर्ष्या, छल, कपटले घेरिएको हुन्छ अनि संसारकै मात्रै कुरा गरेको हुन्छौँ र त्यो परमात्माको कुरा भित्र पस्दैन। अनि जब भित्र आनन्द आउन थाल्छ, निर्विकार हुन थाल्छ, अनि आनन्द आउँदै आउँदै आँखाबाट आँसु आउँछन् अनि शरीरहरूका रोमहरू खडा हुन्छन् अनि जुरुक जुरुक उठो उठो लाग्छ, नाच्न पनि मन लाग्छ, लाज पनि लाग्छ, किनभने परमधामको म हुँ, परमधामको सखी हुँ भन्ने खालका भाव जब भित्र आउँछन् त्यतिखेर यस्तो आनन्द आउँछ, म कहाँ छु, म के गर्दैछु, म कथा गर्दैछु कि कथा सुन्दैछु, यी सबै बिर्सिन्छ। देह भावलाई बिर्सेर ऊ त्यहाँ गोपी भएर नाच्न थाल्छ। आनन्दै आनन्दको त्यो पुञ्ज निस्किन्छ र आनन्दको एउटा प्रतिमूर्ति रङ्गमहल भनेको के हो त भन्दाखेरि आनन्दको कुञ्ज हो। आनन्दै आनन्दले भरिएको छ र हामी पनि रङ्गमहलको एउटा अंश हौँ र हामी पनि आत्मा हौँ। हामी सबैको जीवन अब यो रसरासमा गएर आनन्द भएर विभोर भएर परमात्मासँग हामी मिल्नु छ, यही नै जीवनको सार हो। र यो तारतम सागरको आज हामी प्रारम्भ मात्र हो। र एकजना सन्तले भनेका छन्, तुझे देने से पहले बड़ी तकलीफ होती है, तुझे देने से पहले बड़ी तकलीफ होती है, मेरी धनी की अदा है निराली, बहुत गिराते हैं तुझे देने से पहले बहुत गिराते हैं, मेरी धनी की अदा है निराली, बहुत गिराते हैं, बहुत गिराते हैं उठाने से पहले। बोलो श्री प्राणनाथ प्यारे की। र त्यो वाणीलाई प्राप्त गर्नको लागि, त्यो आनन्दलाई प्राप्त गर्नको लागि धेरै हामी तल गिरिसक्छौँ, अनि मात्रै त्यो संसार केही पनि होइन रहेछ, परिवार केही होइन रहेछ, म त परमात्माको रहेछु। जबसम्म हुँदैन तबसम्म हामीहरूलाई संसारमै आनन्द आइ नै रहन्छ र जीवनको सार नै यही हो। र आज पहिलो दिन र रास किताब म यहाँ प्रारम्भ गर्नेछु। रास किताबको पहिलो चौपाईबाट भोलिदेखि म तपाईँहरूलाई यो वाणीको दिव्य वाणी तपाईँहरूलाई श्रवण गर्नेछु। आज पहिलो दिन भएकोले धेरै विलम्ब भइसकेको छ र भोलि ठिक 10 बजीदेखि हामी कथा प्रारम्भ गर्नेछौँ। तपाईँहरू सबैजना उपस्थित हुनको लागि म आग्रह गर्दछु। र विशेष गरी बेलुकी हामीहरूले कार्यक्रम राखेका छैनौँ, किनभने अहिले जाडोको समय, अनि अब दिन बिहान 10 बजीदेखि बेलुका 3 बजीसम्म, फेरि बेलुका पनि राख्दाखेरि बिहान ढिलो हुने, बरु बेलुका नराखेर बिहान 10 बजीदेखि बेलुका 3 बजीसम्म श्रीमत्तारतम वाणी चर्चा अनि भागवत कथा राखिने। अनि फेरि अघिल्लो दिन पूर्णाहुतिको अघिल्लो दिन 24 तारिक पूर्णाहुति हो, 23 तारिक बेलुकी चाहिँ 12 बजीसम्म सबैजना भजन कीर्तन गरेर बस्ने, तर अरू दिन चाहिँ बेलुकी नगर्ने भनेर हामीहरूले सल्लाह गऱ्यौँ। र अब निरन्तर 10 बजीदेखि लिएर 3 बजीसम्म वाणी चर्चा अनि श्रीमद् भागवत महापुराणको कथाहरू हामी श्रवण गर्नेछौँ। आउनुहोस्, हामी सबै मिलेर यो चौपाई दोहोऱ्याउँ। म तपाईँहरूलाई यो चौपाई दोहोऱ्याउँछु, तपाईँहरूले पनि दोहोऱ्याउनु होला। हवे पेला मोजल्ली कहु बात,
हवे पेला मोजली कहु बात,
तेता दुख रूपी दिन रात,
तेता दुख रूपी रात,
दावनल बले कै भात,
दावानल भले कई भात,
टेढी केटली कौ विख्यात,
टेढी केटले कौ विख्यात,
टेढी केटली कौ विख्यात।
टेढी केटले कौ विख्यात।
सच्चिदानंद पार ब्रह्म की।
की जय।
र अहिले चतुर्थ शताब्दी महामती प्राणनाथजीको प्राकट्य भएको 400 वर्ष पुगेको छ। र यसमा गुरुजी मोहन प्रियाचार्यजी महाराजले यसबाट स्लोगन जसरी भागवत भन्दाखेरि हामी राधे राधे भन्छौँ, त्यस्तै महामती म यहाँ भन्नेछु। पहिला 3 पल्टसम्म तपाईँहरूले भन्नुहोला। म महामतीका यही विचार भन्छु, तपाईँहरूले भन्नुहुन्छ सुख शीतल गरौँ संसार। अनि म भन्नेछु प्राणनाथजीका यही कथन, तपाईँहरूले भन्नुहुनेछ पसरसी चौधे भुवन। तर पहिला म भन्छु महामती प्राणनाथजीका यही विचार सुख शीतल गरौँ संसार, 3 पल्ट भन्नुहुन्छ। फेरि हामी मुन्तिर भन्नेछौँ। हात यसरी उठाएर महामतीका यही विचार,
सुख शीतल करो संसार,
महामतीका यही विचार, महामतीका यही विचार,
सुख शीतल करो संसार, सुख शीतल करो संसार,
प्राणनाथजीका यही कथन,
पसरसी चौधे भवन,
प्राणनाथजीका यही कथन, प्राणनाथजीका यही कथन, सच्चिदानंद पार ब्रह्म की।
पसरसी चौधे भवन, पसरसी चौधे भवन। की जय।